बारीमा काम गर्नु त एकदम गाह्रो छ, खान मात्रै सजिलो क्या। अब यो मकै हिजो खोसेलिसकेको, अब यो अलिकति कोदोको बिउ छ, यो बेसारहरू भइहाल्यो। यो मेरो सानो केरा यहाँ पसाइराखेको छ यो कोदोको बिउ रोप्नको लागि। अनि आज ट्र्याक्टर लगाएको यहाँनिर। खान मात्रै सजिलो छ, काम गर्नु साह्रो छ। यो पछुवा कोदोको बिउ। अनि हामीले यति धेरै ढुङ्गाहरू यहाँको टिपिसकेको छौँ कि मेरो दिदी बहिनी चाहिँ त्यहाँनिर खेताला हुनुभएको छ, थाकेर थाकेर हैरान भएको छ। यो हाम्रो अलिकति सिमल तरुल, अब यो ड्रागनहरू त अर्को अर्को साल। अनि यो ढुङ्गा हेर्नु, यति धेरै ढुङ्गा हामीले यहाँ बटुलेको। त्यहाँ साह्रै राम्रोसँग यो बाँझो थियो, 3-4 चोटि जोतिदिनु भयो। बल गरेर जोत्दै हुनुहुन्छ। साह्रो छ नि त हौ काम गरी खानु त, खानु मात्रै सजिलो के, काम गर्नु साह्रो छ। यति बल लाउनुपर्छ, यति दुःखले जोतिदिँदै हुनुहुन्छ। ल यति मेहनत गरेर जोत्नु भएको छ कि भनेर साध्य छैन। यत्रो मेहनत त कसले गर्छ हौ? ल त्यत्रो मेहनत, त्यही पनि यो दोहोऱ्याएर जोत्नु भएको, दोहोऱ्याएर जोत्दा पनि यत्रो मेहनत। आमामामा, यहाँको ढुङ्गाहरू हामीले बारी त थोरै थोरै भन्दा पनि निकै धेरै पो देखियो त अहिले त झन् राम्रो देखियो। हरेक चिज मनपर्छ। यी मोरिङ्गा, मोरिङ्गा अब यो साल त यी हुर्किँदैछ भर्खर। असारमा पनि खडेरी लागेर केही छैन, असारमा खडेरी लागेको छ। यहाँको ढुङ्गा जति हामीले दिनभरि बटुलेर छेउ लगाएको। अब यो एउटा खमारीको रुख छ, खमारीको रुख त डेन्जरस कहाँ हुँदो रहेछ भन्यो नि। आमामा, यिनीहरू त ठाउँ पो सर्दो रहेछ, अघि यता थियो अहिले यता। ल आमै, यत्रो औधी किरा, त्यो किराको माउ होला एउटा ठुलो चाहिँ। ए एक दुईवटा हुँदो रहेछ नि त त्यसको रानोहरू, एक दुईवटा ठुल्ठुलो बिच बिचमा। आमामामामामा, यस्तो किरा हुँदो रहेछ है खमारीमा चाहिँ। यो खमारीको रुख यहाँ दुईवटा छ, ऊ त्यो तिनवटा। यिनीहरू मसिनोमा त छैन, झुसिल किरा त्यो ठुलोमा चाहिँ रहेछ। हेर्नु त टाढै देखिरहेछ। अनि यो सानो अम्बकले फलिराखेको छ, यो भर्खर फल्दैछ। अनि त्यस पछाडि यो सानो अम्बकले पनि फलेको छ। यसले त फुल्दै पनि पो रहेछ हौ, फलेर पनि फेरि फुल्दै पनि छ। हरेक चिज रहर लाग्छ। अब यो खोर्सानीको चाहिँ अनुहार छैन। अब यो के भन्नु यसलाई, सुन्तला होइन, जुनार, यो जुनार भर्खर सारेको, यो पनि जुनारकै बोट हो, तर रहर मात्रै नि। आमामामामा, यति ढुङ्गा ओसारेको के, यति ढुङ्गा। ए बाफ्रे, यो ढुङ्गा टिपेको बारीभरि यो काम गर्नु यति साह्रो छ नि, खानालाई मात्रै सजिलो क्या। देख्दाखेरि त बारी त अलिक धेरै नै देखियो नि, अहिले ट्र्याक्टर लगाएपछि त मैदान देखियो नि त। अब यता चाहिँ यो हाम्रो अदुवा बारी भएकोले गर्दाखेरि अब यो काँक्रा पनि पछुवा खालको फल्दै पनि छ, भर्खर फल्दैछ काँक्रा। करेला पनि भर्खर फल्दैछ। यो बम्बार चाहिँ यहाँनिर एक दुईवटा फलेको थियो, यो फलले तानेर लडाइराखेको छ। यसलाई ठाडो पार्नुपर्ने छ। भिन्डीहरू धमाधम फल्दैछ, रहर लाग्छ अनेक थरी, गर्नु चाहिँ साह्रो छ। आमामामामा, त्यो फाँट दाइले बेसरी जोतिदिँदै हुनुहुन्छ, दोहोऱ्याएर दोहोऱ्याएर। ट्र्याक्टर लाउनु भन्नु मात्रै कम्ता साह्रो छैन, 5 घन्टा भइसक्यो। अब यो कोदोको बिउ रोप्नु छ पहिलो लटमा।
त्यस पछाडि दोस्रो तेस्रो लट कोदोको बिउ छ, अझै उम्रिँदैछ। अब यो भिन्डी फल्दैछ। अब के गर्नु, यो लौका भनेर रोपेको भुसुक्कै चिन्डो फल्दी गयो बिचरा, चिन्डै चिन्डो फलेर सक्यो। ए चिन्डोको नानीहरू, चिन्डोको नानी, के गर्नु र, यस्तो छ, गर्न गाह्रो, खानु सजिलो। अनि अलिकति गरौँ न त भन्दाखेरि पनि पो निकै गाह्रै पो छ है। काम गर्नु त गाह्रै हुन्छ हौ जहाँ पनि, खान मात्रै सजिलो के। अब यो पछुवा मकैहरू, यो मकैको यो कागतीहरू, कागती त अहिले जत्राको तत्रै हुँदैछ भर्खर। यहाँ चाहिँ एउटा कागती फल्दिराखेको छ है, म कागती हुँ भनेर जानकारी दिइरहेछ यसले। अनि हाम्रो यो तिल यति बाँचेको थियो, यो फुल्दैछ तिल पनि। यो दिदीको रहरले छरेको तिल, अब यो यसो दुमो चाहिँ भयो। यस्तो छ, रहर लागेर मात्रै हुँदैन, बेसरी मेहनत गर्नुपर्ने रहेछ। यहाँ एउटा मेवा पनि छ, नरोपेको त केही नै छैन हौ। अब त्यो केराहरू त छँदैछ। यो कफी पनि यसपटकदेखि अलिक फल्ला फल्ला जस्तो छ, अर्को साल त निकै नै फल्ला। अनि यो सावर सुपको बोट, अब यसले एक लट खुवाइहाल्यो, अब दोस्रो लट खुवाउन बाँकी छ। यो सावर सुप एउटा अलि निकै ठुलै फलिरहेको छ, अरू फुल्दैछ। अब यो कार्तिकसम्म फुल्छ अरे, सायद खानामा मिल्छ होला। अनि त्यस पछाडि अब यो आँपको बोटहरू छेउछेउको सबै मजाको भएको छ। अहिले त यहाँ त ट्र्याक्टर लाएर आम्मामामा दोहोऱ्याएर दाजुले त दह्रो मेहनत गर्दै हुनुहुन्छ नि। हाम्रो सिमल तरुलको पनि अनुहार यस्तो राम्रो देखिरहेछ। हामीलाई मुसाले कतिको खान दिन्छ कोनि। साह्रै थाक्नुभयो?
दाजुले दिएर खाँदैछु।
दाजुले पो दिनुभयो उल्टै? ए कति मायालु दाजु हो। ए उल्टै दाजुले पो बहिनीहरूलाई बिसाउना गर्नु भनेर दिएको। दाजु त त्यहाँ मरिमरि लाग्दै हुनुहुन्छ। कम्ता साह्रो छैन तर साह्रै राम्रो बनाइदिनु भयो नि दाजुले। आमामामा दोहोऱ्याएर दोहोऱ्याएर यस्तो भयो हाम्रो बारीहरू दामी भएको छ। ल